हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी क्यालकुलस फर्स्टको सेकेन्ड अर्डर अर्डिनरी डिफरेन्सियल इक्वेसनबाट चाहिँ जेनरल सोलुसनहरू प्रब्लम, जेनरल सोलुसनवाला प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। आजको प्रब्लम भनेको चाहिँ लङ क्वेसन, जुन चाहिँ 7 देखि 8 मार्क्समा सोधिने क्वेसन हो जेनरल सोलुसनबाट है। यो क्वेसन चाहिँ आज हामी सोलुसन गर्छौँ। एउटा क्वेसन सोधेको छ 2022 को फलमा इनिसियल भ्यालु प्रब्लमवाला। अब यसलाई चाहिँ हामी स्टेप बाई स्टेप गर्छौँ, तर यो क्वेसनमा अलिकति थोरै यसमा अलिकति मिस्टेक सोधेको छ है। यता 2 भनेर इक्जाममा चाहिँ 2 लेखेको छ, तर यो 2 लेख्दाखेरि चाहिँ थोरै मिस्टेक हुँदो रहेछ है। म यो कहाँनिर मिस्टेक भयो म भनिदिन्छु, त्यही भएर कहिलेकाहीँ क्वेसनहरूलाई पनि अलिकति करेक्ट गर्नुपर्ने अवस्था आइदिन्छ। अब हामीलाई के सोधेको छ, find the general solution of the differential equation भनेर y double dash minus y dash minus 2y equal to 3 eco पावरमा 2x भनेर सोधेको छ। अहिले मैले x मात्र बनाइदिएको छु है, 2x नै लेखेर गर्दाखेरि तल केही भ्यालुहरू मिसिङ भएको थाहा भयो, त्यसपछि हामीले 2x लाई x बनाइदिएँ। अनि इनिसियल भ्यालु प्रब्लम दियो, y एक्सको ठाउँमा 0 राख, वाइको भ्यालु 0 हुन्छ भने y dash of 0 equal to -2। यो सबैभन्दा पहिला हामी अगाडिको सोल्युसन गर्छौँ, त्यसपछि लास्टमा यसको सोल्युसन गर्छौँ है त। ल अब हेरौँ गिभन डिफरेन्सियल इक्वेसन, यो दिएको कुरा भइहाल्यो है। 2को ठाउँमा मैले त्यही भएर यो रेड साइन गरिदिएको छु, इक्वेसन I भनौँ। अब यसको हामीले हेरौँ त, जहिले पनि जेनरल सोल्युसन निकाल्नको लागि पर्टिकुलर सोल्युसन र कम्प्लिमेन्ट्री सोल्युसन अथवा हामी होमोजेनियस सोल्युसन निकाल्छौँ। त्यो भनेको हामीले जस्तै दुईवटा सोल्युसन निकाल्छौँ। यस्तो पर्टिकुलर सोल्युसन भनेको y equal to y particular होइन, अहिले हाम्रो जेनरल निकाल्दैछौँ y h of x plus particular, दुइटै जोड्ने हो क्या, होमोजेनियस र particular, y p of x यति हो। हामीले y H of x त हामीले यहाँभन्दा अगाडिको पार्टमा मजाले गरिसकेका छौँ होइन, यो त होमोजेनियस पार्टको हो, यो पनि गरिसकेको छौँ, दुइटै गरिसकेको छौँ। आज दुइटै गरेर एउटैमा जोड्छौँ अनि इनिसियल भ्यालु प्रब्लमको लागि गर्छौँ, यति हो है त। ल यसको अक्जुलरी हाम्रो अगाडिको होमोजेनियस पार्टको निकाल्नको लागि अब हामीले सिधै यो अगाडिको लेखेर यो इक्वल टु 0 यहाँ माथि लेख्नु पऱ्यो होइन, त्यो नलेख्यो भने पनि सिधै अक्जुलरी इक्वेसन पनि निकाल्न सक्छौँ। यसको अक्जुलरी इक्वेसन के हो भन्नु त, यसको अक्जुलरी इक्वेसन हुन्छ m square minus m minus m m यता m हुने भयो, m minus 2, 2 आयो है, यो 2 हुँदैन फेरि कतै मिस्टेक होला, इक्वल टु 0। अब यसलाई डाइरेक्ट तपाईँहरू सोल्युसन गर्नुहुन्छ, यसको सोल्युसन गर्नुभयो भने एमको भ्यालु दुईवटा आउँछ होइन, स्क्वायर छ नि त, एमको भ्यालु दुईवटा आउँछ। एमको भ्यालु आयो अहिले 2, -1। यो भनेको 2, -1 भनेको त रियल एन्ड अनइक्वल हो नि त। अब रियल एन्ड अनइक्वलको लागि हाम्रो सोल्युसन कस्तो हुन्छ, yh of x equal to c1 eco पावरमा 2x plus c2 eco पावरमा minus x होइन, रियल एन्ड अनइक्वलको लागि हुन्छ नि त। यदि रियल एन्ड इक्वल भइदियो भने यता एक्सले मल्टिप्लाई गर्थ्यौँ, त्यति फरक हुन्थ्यो। हाम्रो पहिलो पार्ट सक्यो, हाम्रो जुन yh of x छ नि, yh of x हामीले निकाल्यौँ। अब हाम्रो रह्यो yp of x, particular solution भन्छौँ हामी त्यसलाई, फोर पर्टिकुलर सोल्युसन। पर्टिकुलर सोल्युसनको लागि हाम्रो मेन काम भनेको यो आर जुन दिएको हुन्छ यसलाई हेरेर हामीले लेट गर्ने पर्ने हुन्छ। आरको भ्यालु अहिले दिएको छ 3 इको पावरमा एक्स है। अनि लेट अब यस्तो भयो भने हामीले के लेट गर्छौँ हेर्नु त, बी इको पावरमा एएक्स अथवा बी इको पावरमा एक्स भयो भने हाम्रो लेट गर्ने भनेको के हो, सी इको पावरमा एक्स है। यो लेट गर्न जान्नु पर्यो। यो लेट गरिसकेपछि अब जस्ट हामीले यसलाई डिफ्रेन्सिएटिङ गर्छौँ, यसलाई फर्स्ट टाइम डिफ्रेन्सिएटिङ गर्छौँ, त्यसपछि फेरि सेकेन्ड टाइम डिफ्रेन्सिएटिङ गर्छौँ, अनि दिएको इक्वेसनमा लिएर राख्यो भने हाम्रो अननोन भ्यालु भनेको सी हो नि त। हाम्रो अहिले मेन पर्पज भनेको यो सीको भ्यालु फाइन्ड आउट गर्ने हो। यो सीको भ्यालु फाइन्ड आउट गर्नको लागि त हामीले फर्स्ट टाइम डेरिभेटिभ गर्नु पर्यो। यसको फर्स्ट टाइम डेरिभेटिभ गर्नुभयो भने y dash of x equal to के हुन्छ, सी इको पावरमा एक्स नै हुने भयो होइन। इको पावरमा अहिले एक्स छ नि त, अनि एक्सको डेरिभेटिभ फेरि यता लेख्नुपर्ने हुन्थ्यो 1, 1को 1 हुन्छ। अनि y double dash of x equal to अब यसकै डेरिभेटिभ गर्ने हो भने चाहिँ फेरि त्यही हुने हो, सी इको पावरमा एक्स। अगाडि इको पावरमा 2x दिएको थियो क्वेसनमा, अब हेर्नु त इको पावरमा 2x गऱ्यो भने त यस्तो हुन्थ्यो, 4 यता के हुन्थ्यो 2 इको पावरमा 2 सी इको पावरमा 2x हुन्थ्यो, फेरि यसकै गर्थ्यौँ 4 सी इको पावरमा 2x हुन्थ्यो। अनि यसलाई लिएर त हामीले क्वेसनमा राख्ने हो। अब क्वेसनमा राखौँ त, क्वेसनमा राख्यो भने के हुँदो रहेछ, 4 सी इको पावरमा 2x minus 2 C eco पावरमा 2x, अनि उता त माइनस 2 छँदैछ, अनि सीको पावरमा 2x गर्नुभयो भने यो सबै कट्ने भयो क्या। अनि त 4 माइनस 2 माइनस 2 गऱ्यो भने त 0 हुन्छ नि त, अनि भ्यालु नै आएन, भ्यालु आएन भने पर्टिकुलर सोल्युसन नै भएन क्या। त्यही भएर यसको पावरमा चाहिँ 2x होइन एक्स हो भन्ने थाहा भयो है। अब त्यसरी हामीले यही भ्यालु राखौँ होइन, यही भ्यालु राखौँ, यही भ्यालु लिएर हामीले क्वेसनमा राखिदिउँ। क्वेसनमा राख्ने भयो भने यति हुने भयो।
अब हेर्नु सब सेम छ, सी को पावरमा एक्सले सी को पावरमा एक्सले काटिहाल्यो, बाँकी रह्यो माइनस टू सी को पावरमा एक्स इक्वल टु थ्री को पावरमा एक्स। अब यसले पनि यसलाई काट्यो, त्यसपछि हाम्रो अननोन भ्यालु भनेको सीको भ्यालु हाम्रो आइहाल्छ माइनस थ्री बाई टू। अब सीको भ्यालु आइसकेपछि हाम्रो जेनरल सोल्युसन भनेको के हो? अब हाम्रो पहिला पर्टिकुलर सोल्युसन नै निकालौँ ल। पर्टिकुलर सोल्युसन के भनेको त YP of x equal to हाम्रो यही होइन त, यही हो नि particular solution. C equal to, त्यसपछि हाम्रो सीको भ्यालु हामीले झिकिसकेको छौँ भनेपछि माइनस थ्री बाई टू इको पावरमा एक्स यही हुने हो हैन। अब हाम्रो जेनरल सोल्युसन भनेको चाहिँ कम्प्लिमेन्ट्री सोल्युसन र पर्टिकुलर सोल्युसनलाई चाहिँ एड गर्छौँ। अब दुइटा एड गरेर लेख्ने हो। अब यसको हेर्नु त अगाडिको हाम्रो यो होमोजेनियस पार्टको भइहाल्यो, सी वान इको पावरमा टू एक्स प्लस सी two eco power minus x निकालेको थियौँ, माइनस इको माइनस थ्री बाई two eco पावरमा एक्स हो। हाम्रो जेनरल सोल्युसन मात्र भनेको थियो भने यति नै आन्सर टुङ्गिसकेको छ। तर हामीले अहिले इनिसियल भ्यालु प्रोब्लमवाला दिएको हो है, एउटा पार्ट सक्यो। अब इनिसियल भ्यालु प्रोब्लमवाला हेरौँ। इनिसियल भ्यालु प्रोब्लम कस्तो दिएको छ, why zero equal to zero भनेर। यसको मतलब के हो, यदि एक्सको भ्यालु तपाईँले जेरो राख्नुभयो भने वाइको भ्यालु जेरो हुन्छ भनेको हो नि त यसले त। अब त्यो यसमा कसमा राख्ने त, अब यो भ्यालु चाहिँ यो डेरिभेटिभ छैन नि त, डेरिभेटिभ छैन भने यसमै राखिदिने हो। यसमै राखौँ त अब why of हेर्नु why of जेरोको भ्यालु कति हुन्छ, यो why of x जस्तै हो नि त, why of x होइन। Why of एक्सको भ्यालु हाम्रो जेरो नै हुन्छ भने जेरो इक्वल टु गर्नु पऱ्यो। अनि एक्सको भ्यालु कति राख्ने हो, एक्सको भ्यालु पनि अहिले जेरो राख्ने हो, जेरो राखौँ। इको पावरमा जेरो हुँदाखेरि वान हुन्छ, इको पावरमा जेरो वान हुन्छ, सी वान भयो प्लस सी टू, अब इको पावरमा जेरो हुँदाखेरि वान हुन्छ, त्यही भएर अगाडिको थ्री बाई टू छँदैछ। अब यसलाई C one plus C two equal to three by two गऱ्यो भने एउटा इक्वेसन भनिदिउँ यसलाई होइन। त्यसपछि अर्को इनिसियल भ्यालु प्रोब्लमवाला दिएको छ हामीलाई y dash of zero. Y dash of zero भनेपछि यसको मतलब त यसलाई पहिला डिफ्रेन्सिएटिङ गर भनेको हो नि त। डिफ्रेन्सिएटिङ कसलाई गर्ने, जुन हाम्रो आन्सर आउँछ नि लास्टमा हो, डिफ्रेन्सिएटिङ गर्ने भनेको नि त्यो आएको आन्सरलाई डिफ्रेन्सिएटिङ गर्ने हो। अब यसलाई डिफ्रेन्सिएटिङ गरौँ त, यसलाई डिफ्रेन्सिएटिङ गर्नुहुन्छ भने के भने भयो, why dash equal to यसको टू सी वान इको पावरमा टू एक्स माइनस, अब पावरमा माइनस छ नि त, त्यही भएर माइनस एक्सको डिफ्रेन्सिएटिङ गर्दाखेरि माइनस वान हुन्छ, त्यही भएर माइनस वान सी टू eco power minus x minus three by two eco पावरमा x भनेको इको पावरमा एक्स नै भइहाल्यो। अब लिएर भ्यालु राखौँ, यसले के भनेको यदि एक्सको भ्यालु जेरो राख्नुहुन्छ भने वाइको भ्यालु माइनस टू हुन्छ भन्यो, भनेको मतलब यो जुन छ नि यो यसको अगाडि माइनस टू हुन्छ भनेको है, इक्वल टु अब जहाँ जहाँ एक्स छ त्यसको ठाउँमा जेरो राख भन्यो, त्यसको ठाउँमा जेरो राखिदिउँ, अनि two C one minus C two minus three by two. अब यसलाई सोल्युसन गर्ने हो भने हाम्रो सी वान र सी टू एक ठाउँमा राखौँ, minus two C one minus C two equal to, यसलाई यता ल्याउने हो भने माइनस वान बाई टू भयो। हाम्रो दुईवटा इक्वेसन आयो, सी वान र सी टूवाला दुईवटा इक्वेसन आयो, दुईवटा भेरिएबल अननोन छ भने हामीले सोल्युसन गर्दाखेरि दुइटैको भ्यालु आउँछ। अब यसलाई र यसलाई हामीले क्यालकुलेटरबाट सोल्युसन गर्ने हो अथवा डाइरेक्ट अहिले यसलाई र यसलाई जोडिदिने हो भने सी टू र सी टू काटिहाल्छ, सी वान अननोन हुन्छ भनेपछि सी वानको भ्यालु आउँछ, सी वानको भ्यालु एउटा इक्वेसनमा राख्यो भने सी टूको भ्यालु आउँछ। हाम्रो मेन काम भनेकै सी वान र सी टूको भ्यालु निकाल्नु थियो होइन। इनिसियल भ्यालु प्रोब्लम दिने भनेको चाहिँ किन दिन्छ भन्दाखेरिमा जुन हाम्रो कन्सट्यान्ट हुन्छ त्यो कन्सट्यान्टको भ्यालु सिक्नको लागि हो। अब हाम्रो कन्सट्यान्टको भ्यालु आइसकेको छ, यही इक्वेसनमा लिएर राखिदिउँ न त, यही इक्वेसनमा लिएर राखिदिने हो भने सी वान र सी टूको भ्यालु यति हुने भयो, यति नै भयो कि हाम्रो रिक्वायर्ड सोल्युसन चाहिँ अब यति नै भयो है। यो चाहिँ 7 देखि 8 मार्क्समा सोध्ने क्वेसन हो। अब चाहिँ हाम्रो यति गर्न सक्यो भने एउटा हाम्रो अर्को छ 2024 को फलमा सोधेको 7 मार्क्समा सोधेको क्वेसन है। यो चाहिँ के हो, फाइन्ड the, हेर्नु त, फाइन्ड the, यसमा थोरै सोधेको छ, फाइन्ड the general solution भनेर, find the general solution of भनेर यो क्वेसन सोधेको छ। अब हेर्नु अघि हाम्रो ल अघिको जस्तै हो क्या यो सेम है। ल यसलाई गऱ्यौँ भने त हामी मजाले अब जस्तो सुकै पनि गर्न सक्छौँ। के दिएको छ, y dash y double dash minus three y dash minus four y equal to two eco power minus x दिएको छ। अब यसलाई सबैभन्दा पहिला दिएको इक्वेसन कुन फर्ममा छ भन्दाखेरि y double dash plus AY dash plus BY equal to R, यो भनेकै second order ordinary differential equation हो, जसमा चाहिँ हाम्रो आरको भ्यालु इको पावर माइनस एक्स दिएको छ, टू इको पावर माइनस एक्स दिएको छ। अब यसको जेनरल सोल्युसन चाहिँ हाम्रो के हुन्छ त, जेनरल सोल्युसन भनेको जहिले पनि y of x equal to दुईवटा जोड्ने हो, पर्टिकुलर र होमोजेनियसलाई, YH of x plus YP of x, यसलाई अर्को इक्वेसन भनौँ किनभने पछाडि ल्याएर हामी दुइटाको भ्यालु झिक्छौँ अनि यहीँ लिएर राखिदिने हो भनेपछि यसलाई इक्वेसन सेकेन्ड भनौँ। अब हाम्रो दुईवटा छुट्टै छुट्टै निकालौँ। वाइएच अफ एक्स भनेको त हाम्रो सोल्युसन अफ यो आरको भ्यालु 0 हुने हो नि त हैन। वाइएच अफ एक्स भनेको आरको भ्यालु 0 बनाउँछौँ, आरको भ्यालु 0 बनाइसकेपछि त्यसको अक्जिलरी इक्वेसन निकाल्छौँ, अक्जिलरी इक्वेसनबाट हामी एमको भ्यालु झिक्छौँ। अब अक्जिलरी इक्वेसन हेर्नु त आर 0 बनाइसकेपछि यसको ठाउँमा के गर्छौँ, m square minus 3m minus 4 equal to 0। अब त हामी यसलाई मजाले सोल्भ गरेर आर एमको भ्यालु निकाल्छौँ। एमको भ्यालु दुईवटा आउँछ हैन, स्क्वायर भएपछि दुईवटा आउने भयो, 4, -1। यो भनेको रियल एन्ड के भयो, real and unequal. Real and अनइक्वलको लागि हाम्रो के हुन्छ, YH of x equal to c1 eco पावरमा alpha x plus c2 eco पावरमा बिटा एक्स हुन्छ। अनि अल्फा एक्स, अल्फा भनेको 4, बिटा भनेको -1, -1 इन्टु एक्स भनेको माइनस एक्स हो। हाम्रो वाइएच अफ एक्स सिद्धियो। कति सजिलो सक्यो हेर्नु त अगाडिको पार्ट। हाम्रो अलिकति प्रब्लम हुने भनेको सेकेन्डको लागि हो होइन, त्यो पनि सजिलो छ। अब वाइपी अफ एक्स भनेको हाम्रो आरको भ्यालु दिएको छ ई टू ईको पावर माइनस एक्स। अब हेरौँ, अब यसलाई हामीले के गर्ने हो त, हामीले आरको भ्यालु हेरेर हामीले वाइपी अफ एक्सलाई लेट गर्ने हो। अब टू ईको पावर माइनस एक्स भन्नुको मतलब पनि बी ईको पावरमा एएक्स जस्तै हो नि त। एएक्स त एक्सको ठाउँमा एक्स नै छ, तर एको ठाउँमा -1 भएर पो माइनस एक्स भएको हो त। अब हामीले यसरी लेट गर्ने हामीले अगाडि भनिसकेको छौँ होइन। सी ईको पावरमा अथवा ए ईको पावरमा बिएक्स जस्तो भयो भने सी ईको पावरमा एएक्स लेट गर्ने हो, यति लेट गरिदिउँ। अब यो लेट गर्दाखेरि नि यहाँनिर मजाले ध्यान दिनुपर्छ है। अब यो लेट गर्दाखेरि हामीले अगाडिको पर्टिकुलर सोल्युसनको कुनै एउटा पार्ट पनि योसँग म्याच हुनु हुँदैन। यदि जब म्याच हुन थाल्छ त्यति बेला एक्सले मल्टिप्लाई गर्ने हो। अब हेरौँ त, यदि हामी नत्र जेनरली कसरी यसलाई अहिले हामी कन्सिडर गर्थ्यौँ त, YP of x equal to यस्तो भइदियो भने हामी जेनरली सी इको power minus x let गर्छौँ, यसरी लेट गर्छौँ नि त। यो भ्यालु कतै माथि छ त, सी वानको ठाउँमा सी टू सी टू जे होस् यो मतलब भएन, इको पावर माइनस एक्स छ, इको पावर माइनस एक्स रहेछ भने यसलाई डिफ्रेन्ट बनाउनै पर्छ। बनाउनको लागि अरूले मल्टिप्लाई गर्न मिल्दैन, एक्स बाहेक एक्सले नै मल्टिप्लाई गर्ने हो। फेरि यता एक्स थियो भने के गर्थ्यौँ, अहिले त पावर डिफ्रेन्ट भइहाल्यो, केही फरक परेन। यदि पावर डिफ्रेन्स भइसकेपछि त फरक परेन है, यो चाहिँ सेम हुनु पऱ्यो। यदि त्यस्तो केस आइदियो भने एक्स स्क्वायरले मल्टिप्लाई गर्थ्यौँ, त्यति भन्न खोजेको होइन। एक्स किन राखेको भने माथि वाइएच अफ एक्समा पनि सेम भ्यालु छ, त्यसैले फरक बनाउनको लागि यो फरक बनाउनुपर्छ। अब यति बनाइसकेपछि हाम्रो काम सक्यो। अब हाम्रो त यसलाई के हो, फर्स्ट टाइम डेरिभेटिभ गरौँ। डेरिभेटिभ गऱ्यो भने के हुन्छ हेर्नु त, अब चाहिँ हाम्रो दुईवटा टर्म आयो नि त होइन। दुईवटा टर्म आइसकेपछि जहिले पनि प्रोडक्ट रुल लाग्छ, दुइटै भेरिएबल प्रोडक्ट रुल लाग्यो। हेरौँ अब जस्तै मैले एक्सलाई जस्ताको त्यस्तै राखेको छु है, एक्सलाई जस्ताको त्यस्तै राखेको हो, अनि इको पावर सी वान त छ, सी भइहाल्यो। इको पावर माइनस एक्सको डेरिभेटिभ कति हुन्छ, इको पावर माइनस एक्स नै हुन्छ, अनि माइनस एक्सको फेरि डेरिभेटिभ हुँदाखेरि -1 हुन्छ नि त, त्यही भएर -1 अगाडि आयो। प्लस अब हामीले के गरौँ, सी इको पावरमा माइनस एक्सले जस्ताको त्यस्तै राखौँ, एक्सको डेरिभेटिभ गरौँ होइन। यति गर्ने हो भने एक्सको डेरिभेटिभ 1 हुन्छ, इन्टु 1 भयो। अब यसलाई हेरौँ मिलाएर लेखौँ, सी इको पावर माइनस x common आउँदो रहेछ भने सी इको पावर माइनस एक्सलाई कमन लेखिदिउँ। त्यसपछि भित्र बाँकी रह्यो कति, माइनस एक्स यहाँबाट प्लस 1 यताबाट, सक्यो। त्यसपछि हामीले डबल डेरिभेटिभ निकाल्नुपर्ने हुन्छ। हेर्नु है, पर्टिकुलर सोल्युसनको लागि थोरै प्रब्लम भनेको जस्ट हामीलाई डेरिभेटिभ गर्न मात्र हुन्छ क्या। अहिले त अझ थोरै छ, तर कहिलेकाहीँ अझै लामो टर्म आइदिन्छ होइन, धेरै भइसकेपछि हामीलाई अलिकति गाह्रो हुने हो, नत्र डेरिभेटिभ गर्न मजाले बिस्तारै गर्ने बिग्रिँदैन है, अनि आन्सर मिलिहाल्छ। अब यसलाई फेरि डेरिभेटिभ गर्ने हो नि त, यसैलाई गर्ने हो, फेरि दुईवटा टर्म आयो। दुईवटा टर्म आउने बित्तिकै हामीले जहिले पनि गर्ने भनेको प्रोडक्ट रुल लाउने हो। अब हेरौँ प्रोडक्ट रुल कसरी लाउने। अहिले इको पावर माइनस एक्सलाई मैले जस्ता हो त्यस्तै राखेँ, अनि सी इको पावरमा सी इको पावर माइनस x छँदैछ, अनि यसको डेरिभेटिभ गरौँ। यसको डेरिभेटिभ कति हुन्छ, माइनस एक्सको डेरिभेटिभ -1 हुन्छ, त्यही भएर -1 अगाडि आयो भनेर बुझ्नु। प्लस अब यसलाई जस्ताको त्यस्तै राखौँ, एकचोटि एउटाको गर्ने अर्को जस्ताको त्यस्तै राख्ने, एकचोटि अर्कोको गर्ने अर्को जस्ताको त्यस्तै राख्ने हो नि त। अनि यसलाई जस्ताको त्यस्तै राखेँ। अब यसको डेरिभेटिभ गरौँ, यसको डेरिभेटिभ कति हुन्छ, सी त छँदैछ, अनि इको पावरमा माइनस एक्सको डेरिभेटिभ इको पावरमा माइनस एक्स, फेरि त्यो माइनस एक्सको पावरमा भएको टर्मको पनि फेरि डेरिभेटिभ हुने हो नि त। माइनस एक्सको डेरिभेटिभ -1 हुन्छ, त्यो -1 त्यही भएर माइनस सी बनाइदिएँ मैले है, बुझ्नुभयो। अब यसलाई कसरी लेख्ने, अब यसलाई लेख्ने हो भने अगाडिको त जस्ताको त्यस्तै भयो। अब यसले भित्र मल्टिप्लाई गरिदिउँ, माइनस छ भनेपछि यसलाई मल्टिप्लाई गर्दाखेरि के हुने भयो, प्लस भयो, यो सबै हुने भयो सी एक्स इको पावर माइनस x, अब माइनस छ प्लस छ भनेपछि माइनस भयो, माइनस सी इको पावर माइनस x। यति बुझ्नुभयो, यति बुझ्नुभयो भने धेरै बुझ्नुभयो है। यति बुझ्नु भएपछि अब हाम्रो why double dash है, y double dash p of x equal to, हेर्नु हाम्रो यो दुईवटा टर्म सेम भयो, यो र यो टर्म सेम भयो, दुइटैको साइन माइनस छ भनेपछि माइनस टू सी को पावर माइनस एक्स अनि पछाडिको यो टर्म जस्ताको त्यस्तै यति भयो है। यति भइसकेपछि हाम्रो y dash of y dash y double dash दुइटै निकालिसक्यौँ। दुइटै निकालिसकेपछि हामीले जहिले पनि यो लिएर क्वेसनमा राख्ने हो है। यो लिएर क्वेसनमा राख्यो भने हाम्रो अननोन भ्यालु सी हो, यही सीको भ्यालु निकाल्ने हो अहिले है। एउटा मात्र अननोन छ भने यो त सजिलै आउँछ। अब इक्वेसन I हेरौँ, equation y double dash, y double dash भनेको यही हो, यो भ्यालु जस्ताको त्यस्तै छ है। अनि माइनस थ्री why dash three अनि why dash भनेको हामीले अगाडि निकालेको थियौँ सी equal power minus x into minus x plus one, त्यो भ्यालु राखेँ। माइनस अनि के छ, माइनस माइनस छ, माइनस छ, फोर why four अनि वाइ भनेको सी लेट गरेको कुरा हो नि त, हो त वाइ भनेको सिएक्स equal power minus x, CX equal power minus x equal to हाम्रो दिएको कुरा के हो भन्दाखेरिमा two equal power minus x, two equal power minus x। अब यसलाई एरेन्ज गरेर कसरी हुन्छ हामीले सीको भ्यालु फाइन्ड आउट गर्ने हो। हेर त अगाडिको मैले यस्तै छ होइन, अहिले के के गर्न सकिन्छ यहाँभित्र त्यो गर्ने। सिएक्स इको पावर माइनस एक्स छँदैछ, अब यसले भित्र मल्टिप्लाई गरिदिउँ होइन, मल्टिप्लाई हुने टर्महरू गरिदिउँ, माइनस छ माइनस छ प्लस भइहाल्यो, थ्री सी एक्सको पावरमा माइनस एक्स। अब यसले फेरि मल्टिप्लाई गर्नु पऱ्यो होइन, वानले गर्दाखेरि जति छ त्यति हुन्छ, अनि माइनस साइन भइहाल्यो, माइनस फोर सी एक्स इको power minus x equal to two eco पावरमा minus x छ। अब यसलाई कुनै कट गर्न सकिन्छ, हेर्नु त इको पावरमा सबैमा इको पावरमा माइनस एक्स छ भनेपछि इको पावरमा माइनस एक्स गयो है, यति गयो। अब यहाँबाट अरू के छ, अब माइनस टू सी इको पावरमा माइनस एक्स गइसकेपछि यो गइसक्यो भने हो नि त, यो सबैमा छ भने त जान्छ होइन, कमन लिएर माइनस टू सी बच्यो, प्लस सिएक्स बच्यो, प्लस थ्री सिएक्स बच्यो, माइनस सी थ्री सी बच्यो होइन, माइनस फोर सिएक्स बच्यो इक्वल टु टू। अब यहाँबाट हेरौँ minus two C minus two C। अब हेरौँ यहाँबाट के भयो भन्दाखेरिमा सिएक्समा थ्री सिएक्स जोड्नु त फोर सिएक्स भयो नि, यो टर्मले यो फोर सिएक्सले काट्यो नि त, काटिहाल्यो माइनस टू सी, किनभने अननोन भ्यालु सी हो भने त्यो एक्स आएर हामीले समस्या गर्छ नि त, एक्स त गइहाल्छ क्या कतै कट भएर, minus two C minus three C बच्यो इक्वल टु टू। अब यहाँबाट माइनस फाइभ सी हुन्छ अनि इक्वल टु टू हुँदाखेरि माइनस टू बाई फाइभ सीको भ्यालु आइसक्यो। हो हाम्रो अननोन भनेको सीको भ्यालु हो। अब लिएर राखिदिउँ हाम्रो वाइपी अफ एक्समा, वाइपी अफ एक्समा हेर्नु त सीको भ्यालु अननोन छ, यहाँ लिएर राखौँ त सीको भ्यालु राखौँ minus five by two, minus five by two अनि एक्स इको पावरमा minus x YP of x आयो। अब हाम्रो जेनरल जुन सोल्युसन हो यो त पर्टिकुलर सोल्युसन हो, हाम्रो जेनरल सोल्युसन भनेको त particular solution plus homogeneous solution हो। होमोजेनियस सोल्युसनलाई जेनरली कम्प्लिमेन्ट्री सोल्युसन पनि भने हुन्छ है। Then the solution will be from I, from I हामीले कता भनेको छ आइआई होला नि, आइआई होइन, आइआई। अब यसको ठाउँमा दुइटै जोडिदिउँ, हाम्रो अगाडिको पार्ट भनेको यो जस्ताको त्यस्तै भयो होइन, यसमा सी वान इको पावरमा four x plus C two eco power minus x, यता त अननोन नै छ भ्यालुहरू, माइनस अब यो भ्यालु राखिदिउँ है, यति भयो हाम्रो सोल्युसन भनेको यति हो। अब हामीलाई जेनरल सोल्युसन निकाल भनेर सोध्यो भने यति नै सोध्ने हो होइन, तर अब यति नै भन्दा पनि यहाँ पछाडिकोले मात्र फरक पार्ने हो क्या, कहिले इको पावरमा भनेर सोध्छ, कहिले a x square plus b x जस्तो लेट गर्नुपर्ने हुन्छ, कहिले साइन एक्स जस्तो लेट गर्नुपर्ने हुन्छ, त्यो प्रोब्लम पनि हामी गर्छौँ है त। यसपछिको पार्टमा चाहिँ हामी त्यही प्रोब्लम गर्छौँ, त्यो दुई तिनवटा टाइपको फेरि साइन एक्स भयो भने के गर्ने, एक्स स्क्वायर भयो भने के गर्ने होइन, त्यो डिफ्रेन्ट छ। त्यसको लागि हामीले त्यति गरिसकेपछि फाइन जेनरल सोल्युसन गर्नको लागि हामीलाई समस्या हुँदैन है त। के लेट गर्ने भन्ने कुरा मात्र हो नि त यसमा मेन कुरा भनेको, त्यति गऱ्यो भने जेनरल सोल्युसनको प्रब्लम पनि सोल्भ गर्न सकिन्छ। आजको भिडियोमा चाहिँ हामी यति नै गर्छौँ। हस्, thank you.